आज मिति 2081 साल चैत महिनाको 8 गते शुक्रबार, तदनुसार मार्च महिनाको 21 तारिक 2025 चैत कृष्ण पक्ष सप्तमी तिथि। आज बिहान 6:06 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:15 अस्ताउनेछ। अब सुरु गरौँ तपाईँको आजको राशिफल।
सुरुमा मेष राशि,
दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय हुनाले तार्किक क्षमता पनि बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने अवसर प्राप्त हुने योग रहे पनि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिने योग देखिन्छ। आजको दिन सवारी साधनको प्रयोगमा भने विशेष सावधानी अपनाउनु हितकर हुनेछ।
वृष राशि,
व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा मिल्ने दिन हुनुका साथै अन्य काममा पनि समय राम्रो नै बित्नेछ। रुचिका विषयमा लगानी बढाउन सकिएला। आर्थिक लाभ हुने कार्यमा उत्साहजनक फाइदा हुने समय रहे पनि ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्ने सम्भावनाप्रति सचेत रहनु नै उचित हुनेछ। पारिवारिक समस्याको समाधान मिल्ने योग पनि रहेको छ।
मिथुन राशि,
सानातिना काममा अल्झिनु पर्दा मुख्य काममा अवरोध पुग्न सक्ने समय भए पनि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिने दिन रहेकोले दाम्पत्य जीवन सुखमय बन्नेछ। परोपकारमा मन जानुका साथै स्वास्थ्य भने केही कमजोर भएको अनुभूति हुनेछ। आँट बढ्नुका साथै शत्रुमाथि विजय प्राप्त पनि हुनेछ।
कर्कट राशि,
आजको दिन सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्ने समय देखिन्छ। अस्वस्थताका बावजुद पनि कामको दायित्व बढ्ने समय रहेकोले काममा भएको ढिलासुस्तीले चिन्ता बढाउन सक्छ। धैर्य राख्नुहोला। अप्रिय समाचारले दुखी बनाउन सक्ने योग रहे पनि यात्रागत कार्यमा भने सफलता मिल्नेछ। सुख वृद्धि हुनुका साथै रोकिएको काम बन्ने योग पनि देखिन्छ।
सिंह राशि,
तपाईका लागि आजको दिन मिश्रित फलदायी रहे पनि राम्रै आम्दानी हुने, रोजगारी प्राप्त हुनेछ। तर नयाँ काममा हात हाल्न केही समय पर्खनु नै हितकर हुनेछ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखामा प्रगति गर्न नसकिने र व्यापारमा पनि सोचेको फाइदा नउठ्ने योग देखिन्छ।
कन्या राशि,
तपाईका लागि आजको समय निकै नै शुभदायी रहेको छ। व्यापारमा राम्रै फाइदा हुने र आँटेका काम समयमा नै सम्पादन हुने देखिन्छ। दीर्घकालीन लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त पनि हुनुका साथै मित्रजनबाट विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुने देखिन्छ।
तुला राशि,
तपाईका लागि आजको दिन अलिक असहज रूपले नै बित्ने देखिन्छ। अनावश्यक भ्रमण हुन सक्ने तथा स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। तर सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकेको काम बन्ने र नयाँ काम सुरु गर्न सकिनेछ भने यस वर्चस्व पनि बढ्नेछ।
वृश्चिक राशि,
कर्मबल बढ्नुका साथै प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। तर सहयोगको आशा देखाउनेहरूले भने धोका दिन सक्छन्। सचेत रहनुहोला। उद्योग र व्यापारमा फाइदा भए पनि केही खर्च बढ्नेछ। आजको दिन योजना र बजेट बनाई कार्य गर्न विशेष प्रयत्न गर्नु तपाईको लागि उचित हुनेछ।
धनु राशि,
सानातिना काम र घरेलु समस्यामा देखा परे पनि रोकिएको काम बन्नाले उत्साह जाग्ने समय देखिन्छ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी हुने योग रहे पनि विद्यामा कमजोरी र लेनदेनमा विवाद हुन सक्छ। विगतका समस्या बल्झिन सक्ने सम्भावना रहेकोले सचेत रहनु हितकर हुनेछ।
मकर राशि,
आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्ने समय रहेको छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्नेछ। चिताएको काम समयमा नै सम्पादन नहुन सक्ने हुनाले ध्यान राख्नुहोला। स्वास्थ्य केही कमजोर भए पनि राम्रै उपलब्धि भने हासिल हुन सक्छ। आज मेहनत अनुसार फाइदा कम हुनुका साथै जोखिम पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
मनमा कुनै कुरामा डरको भाव पैदा भए पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नुका साथै ठिक समयमा सही निर्णय लिन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिने तथा रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ भने कामको चापबाट फुर्सद पाइएला। आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता पनि मिल्नेछ।
अन्त्यमा मीन राशि।
अरूको फाइदाका लागि उपयोग भइने दिन रहेकोले परिस्थिति आफ्नो लागि अलिक प्रतिकूल बन्ने योग देखिन्छ। अरूका काममा समय बित्न सक्ने समय रहेकोले उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ला। काम पूरा नहुनाले मन खिन्न रहनुका साथै आफन्त र नजिकका साथीभाइ टाढिन सक्छन्। प्रतिकूलताको बावजुद पनि साहस कायम रहेकोले समस्याको समाधान भने मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।